ओइ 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 ओइ
जुन तालबराही मन्दिरको जब भत्किएको थियो त्यस्तो अवस्थामा पनि हाम्रो गुरुले चाहिँ सहयोग गर्नुभएको रहेछ हैन। हामी यतिखेर यो हल्लन चोकमा छौँ है। सम्पूर्णमा नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा।
चाहिन्न अलि बिचमा बस्नु।
यतिखेर हामी
बिचमा
हो त्यहाँ ब्यालेन्स मिलेन।
फेवा तालमा छौँ र हामी चाहिँ यहाँ डुङ्गा चढ्न लागेका छौँ र हामी माझ आज हारती जगत माता आउनु भएको छ काठमाडौँबाट र उहाँसँगै त्रिशूल महात्रिशूल अभियान जुन
जय शम्भु।
अभियानका सङ्कल्पकर्ता राजकुमारजी हुनुहुन्छ, हामी देख्न सक्छौँ। उहाँ पनि एकदमै धर्मकर्ममा एकदम आध्यात्मिकमा उहाँको मन चाहिँ लाग्छ है। अब पोखरामा चाहिँ आज उहाँ यसो डुङ्गामा चढाउन त भनेर अघि बढ्नु भएको छ,
ब्यालेन्स मिल्यो गुरु, बिचमा जानुहोस्, ब्यालेन्स मिलेन अरे है। यहाँ
बस्नु भएको छ। कस्तो लागिरहेछ माताजी? नमस्कार, जय मातादी।
सुब्रो खै
रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ।
हजुर
म चाहिँ अब 4-5 चोटि आइसकेँ यहाँ होइन। म तालबाराही देवी माको मन्दिर र वृन्दावासिनी भगवती माताको मन्दिर र उहाँहरूलाई दर्शन गरेपछि मात्र म मन आनन्द प्रफुल्ल गरी पहिला सुरु चाहिँ म जहाँ पनि के अरे यहाँ पोखरा आउँदाखेरि वृन्दावासिनी भगवती माताको दर्शन गर्छु। र अब अहिले चाहिँ हामी डुङ्गा चढेर अब तालबाराही देवी माताको दर्शन गर्न गइरहेको छौँ।
हजुर
र अलिकति यो तुवालोले गरेर अहिले मौसम अलि डुम्म देखिरहेछ होइन। अब यो मौसम खुल्ला भएको बेलामा त एकदम मनोरञ्जन र एकदम राम्रो सिनहरू तपाईँहरूले देख्न सक्नुहुन्थ्यो, भ्यूहरू। तर भ्यूहरू अहिले पनि देखिरहेको छ, तर एकदमै मधुर यहाँ माथि चाइनिज स्तूपा यानि कि चाइनिज गुम्बा स्तूपा माथि देखिरहनु भएको छ भने यहाँ प्यारालाइट गरेर मान्छेहरू पुरै सारङकोट डाँडाबाट प्यारालाइट गरेर मान्छेहरू उडिरहेको छन् होइन।
हजुर।
एकदमै मलाई पनि उड्न मन लागेको छ, यो पनि म एक दिन पुरा गर्छु होइन।
गुरु उड्नुहोस्।
कि जाने हो गुरु?
अहिले त अब अलिकति अहिले तुरुन्तै नभनौँ किनकि मलाई अर्को पनि मिटिङ छ र यहाँ हाम्रो मिटिङमा चाहिँ राजकुमार खनाल दाईले हामीलाई लाँदै हुनुहुन्छ।
हो, केही समयमा हामी जाँदैछौँ, जस्ट आधा घन्टाको दर्शनको लागि मन्दिर।
हजुर
त्यही भएर त्यही मिटिङमा जानको लागि मलाई अलिकति अलि समय अलि अभाव छ है। र अहिले चाहिँ अब सम्पूर्णमा हाम्रो नेपालमा चाहिँ एकदमै मनोरञ्जन ठाउँहरू एकदम कुना कुनामा लुकिरहेको छ र यो पोखरा त एकदमै फेमस ठाउँ हो सबैको पर्यटकको लागि।
हजुर।
र अझ पनि पोखरा जस्तै हाम्रो
गोलो बल
यो हाम्रो बाटो
बाटो
ए तपाईँहरूको त प्लेनको जस्तो बाटो। ए अँ, यसलाई छेउमा नि मान्छे बस्छ होला हो।
होइन कि बाटो एक
बस्ने भन्दा पनि बाटो हुन्छ।
ए ओए हजुर हजुर,
प्रकार।
राजकुमार दाईलाई कस्तो लागिरहेछ नि दाई?
एकदम रमाइलो लागेको छ, गुरुसँग हिँड्न पाइएको छ है, एकदम रमाइलो खुसी लागेको छ। मन्दिरहरूको दर्शन गराउनु भएको छ।
हजुर
हिजो एउटा जनजननीयको एउटा जगतगुरुको पद पाउनु भएको छ गुरुले।
हजुर
जय सबैलाई शान्ति होस्, सबै नेपालीको लागि कल्याण गर्नुभएको छ। दिनदुखी गरिबलाई आफूले खान लागेको घाँस काटेर पनि दिनुभएको छ।
हजुर
र अस्ति भर्खर हेटौडा साइडमा गएर उहाँले कपडा, न्यानो कपडाहरू पनि बाँडेर आउनुभएको छ।
हजुर
र केही समयपछि पोखरा जस्तो पवित्र ठाउँमा आफ्नो 7 दिनको एउटा स्टल पनि राख्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
साँच्ची यो कुरा म भन्न मैले अघि भन्छु भनेको त्यो बिर्सेको थियो।
हजुर
अब छिटै पोखरामा पनि हाम्रो एउटा अब मेरो शिविर एउटा छिटै निर्माण हुन्छ। सम्पूर्ण पोखरावासीहरूलाई चाहिँ म अहिले अब हिजो भर्खरै मेरो जगतगुरु घोषणा भएको छ र जगतगुरु हारती माता भनेर सम्पूर्णले अब चिन्नुहुनेछ। र पोखरामा चाहिँ मेरो एउटा नयाँ शिविर अब छिट्टैभन्दा छिटो निर्माण यहाँ स्थापना हुँदैछ। र त्यसैले सम्पूर्ण मलाई पोखरावासीहरूले चाहिँ एउटा साथ सपोर्ट हजुरहरूले पनि दिनुहोला, किनभने पहिला पहिला मलाई पोखरामा जति पनि व्यक्तिहरू बस्नुहुन्छ यहाँको लोकलवासीहरू, उहाँहरूले यत्रो भगवान्को कृपा भएको बच्चा, यत्रो पावरफुल होइन मान्छेलाई चाहिँ हाम्रो एरियामा पनि राख्नुपर्छ भनेर 5 वर्ष अगाडि नै उहाँ हाम्रो यो मलाई त्यो ठाउँको नाम चाहिँ आएन अहिले, जस सिन्धुना चोकबाट माथि गए चाहिँ हामी ठ्याक्क त्यो नयाँ पुल मुक्तिनाथ जाने महेन्द्रनगर पुल हो यो, महेन्द्रनगर पुल बनिरहेको थियो, पहिला म आउँदाखेरि बनिरहेको थियो।
हजुर
त्यहाँ म योभन्दा 5 वर्ष अगाडि पनि म आएको थिएँ र हाम्रो ब्रिटिस लाउरे दाईले चाहिँ मलाई भन्नुभएको थियो यस्तो व्यक्तिलाई चाहिँ हाम्रो एरियामा राख्नुपर्छ भनेर, र उहाँको इच्छा पनि सायद अब पुरा भयो जस्तो मलाई लाग्छ है, किनभने उहाँले नै बोल्नुभएको थियो।
हजुर
र ठिक छ, म अब छिट्टै पोखरामा एउटा शिविर खोल्दैछु र साथ सपोर्ट चाहिँ हाम्रो राजकुमार दाईहरूदेखि लिएर र यहाँ यमराज दाईदेखि लिएर यहाँको टिपिकल लोकलवासीले चाहिँ मलाई एकदम साथ दिनु होला।
हजुर
र अहिले पनि म ब्रिटिस लाउरेकै घरमा बसिरहेको छु है, 2-4 दिनको पाहुनाको रूपमा। भोलि चाहिँ अब हामी घर फर्किन्छौँ आफ्नो ठाउँमा काठमाडौँ नै। त्यही हो। अरू त अब म यस्तो प्राकृतिक यो फेवातालमा अहिले अब आइरहेछु है, गङ्गा माताको।
हजुर। अहिले अब यो डुङ्गामा चढिरहनु भएको छ होइन, अब कस्तो महसुस गरिरहनु भएको छ? यहाँभन्दा अगाडि कति पटक चढ्नुभयो नि यस्तो?
म यहाँभन्दा अगाडि म चढिसकेँ, म त मैले अघि नै पनि भनिदिइसकेँ, मैले 5-6 चोटि त म यहाँ तालबारे पोखरामा आइसकेँ होइन, दर्शन गर्दै म जाने हो।
हजुर
सपनामा देखेको चिज पूर्ण भयो, किनकि सपनामा डुङ्गा तरेर म धेरै डुङ्गा तरेर गएको देख्थेँ, त्यो इच्छा पनि पूर्ण भयो।
हजुर। अनि हजुरलाई ख्याउन आउँछ कि आउँदैन? धेरैको चासो छ कि अब होइन, यो त्यो पनि सोधिहालौँ।
क्या हो यो ख्याउन भनेको बुझ्दिनँ हौ म।
ख्याउन भनेको पौडी खेल्न।
पौडी खेल्न म त्यस्तो अब सानो बच्चामा त अब सुरुवाल खोल्दै हामी खोलामा पौडी खेल्थ्यौँ, अहिले त मलाई त्यस्तो आउँदैन होइन।
हजुर
त्यही हो,
हजुर। त्यसो भए अब यहाँ झुक्केर खसियो भने के होला त?
यो सब भगवान्को हातमा हो। उहाँले नै यो आमाको गर्भबाट धरतीमा पठाउनु भयो भने खुला आकाशमुनि अब लाने पनि उहाँ नै हो होइन।
हजुर हजुर
त्यो आफ्नो दिन समयको कुरा हो। अब कहाँ गएर जुरेछ लेखेको छ भने त हामीले त्यो अब यहाँ लेखेको चिज त हामी मेटाउन सकिँदैन।
हजुर
त्यो कोही कोही तीर्थ जाँदैमा उहाँहरूको डेट हुन्छ, निधन हुन्छ होइन।
हजुर।
तीर्थमा डेट भएको निधन भएको एकदम भाग्यशाली भाग्यमानी ठानिन्छ। तपाईँ यो आफ्नो बाउबाजेदेखि लिएर पनि तपाईँले सुन्नुभएको होला, जो हामी किनभने मेरा आँखा अगाडि तीर्थ गएकोहरू 3जना बित्नु भएको छ क्या।
हजुर हजुर
हामीले उहीँ तीर्थमै उहाँहरूको अन्तिम संस्कार गरेर पनि आएको छौँ है।
हजुर। ए
त्यतिखेर त म कलिलो थिएँ, बच्चै थिएँ होइन। त्यही हो। अब सुनेको अनुसार, अब कथा अनुसार, गरुड पुराण अनुसार पनि तीर्थमा जो व्यक्ति भगवानको लागि दर्शन गर्न गएको हुन्छ त्यो व्यक्ति बित्यो भने चाहिँ वैकुण्ठै प्राप्त हुन्छ अरे क्या उसलाई होइन, स्वर्गको प्राप्त हुन्छ भन्छ, किनकि त्यसमा दुःख मान्नु पर्दैन भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यही हो।
हजुर, अब अहिलेको समयमा भनौँ न जता पनि दुःख कष्ट समस्या धेरै छ होइन, डिप्रेसन लगायतका धेरै समस्याहरू छ कि मान्छेमा, कसरी खुसी हुन सकिन्छ, यो चाहिँ मेरो प्रश्न हजुरलाई।
अब तपाईँले भिडियो गरिरहनु भएको छ होइन, तपाईँको कलरफुल च्यानल होइन, यो प्राकृतिक हेर्नु, यो ताल हेर्नु, यसले हामीलाई के महसुस गरायो त अहिले होइन?
हजुर
कति आनन्दमय रहेछ यो जीवन।
हजुर।
मान्छे बिना पत्तामा यो नबुझिकन त्यत्तिकै पागल के अरे फस्नुहोस् र त्यो फ्रस्ट्रेसन भएर, डिप्रेसन भएर, प्रेममा धोका खाएर गएर ए कहाँ छ गएर ताल, कहाँ छ नदी, त्यहाँ गएर हम खरालेर मर्ने।
फ्रस्ट्रेसन। हजुर हजुर
ए बाबा, जिउन प्राकृतिक हेर के, प्राकृतिक हेरेपछि यो प्राकृतिकले के सिकाइरहेछ हामीलाई, त्यो तान्नुपर्छ।
हजुर
मान्छे नबुझिकनै त्यत्तिकै त्यो प्रेममा धोका भएर ओहो डिप्रेसन हुने कारण नै त्यही हो। अहिले त मलाई त त्यही आउँछ, मेरो वाट्सएपमा हेर्नुहोस्, हजारवटा भन्दा नि बढी म्यासेज त्यो केटा र केटी मिलाइदेऊ।
हजुर हजुर
अनि अहिले यो विदेशी चलन जस्तै अब नेपालमा भित्राएर यो 5 वर्ष 6 वर्ष केटा र केटी सँगै बस्यो, अनि केटीसँग रमाइलो गर्यो गर्यो गर्यो, लास्टमा केटाले छोडिदिएपछि केटी डिप्रेसन, के अरे केटा डिप्रेसन, त्योपछि फेरि अब केटाले पनि एकदम माया गर्यो गर्यो गर्यो, केटीले अर्को अलि त्योभन्दा अलि पैसा खर्च गर्ने पायो, अलि धनी पायो भने केटालाई छोडिदियो होइन।
हजुर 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 हजुर
त्यस्तो पनि देखाएको छु केस। त्यही हो, अहिले अब प्राकृतिक हेरेर जिउन सिक्नुपर्छ। मन रमायो भने जहाँ पनि आनन्द छ क्या।
हजुर
मनै दिक्क छ, अँध्यारो छ, अन्धकार छ भने त्यहाँ कहिले पनि उज्यालो देख्दैन अरे क्या। उसले अरूले आफू पनि उज्यालो देख्दैन, अरूलाई पनि उज्यालो देख्दैन अरे क्या। त्यही भएर त्यो मुकेश अम्बानीको हेर न कति धनी छ इन्डियामा ऊ, हाम्रो नेपालमा विनोद चौधरी हेर न कति धनी छ, सुख छ ल भन्नु त।
हजुर। हजुर। छैन नि है, छैन नि। हजुर
उनीहरू कतै यसरी खुल्यामा हिँड्न पनि सक्दैन, बडीगार्ड ए दायाँ बायाँ बडीगार्ड, हामीलाई आनन्द छ, न बडीगार्ड चाहिन्छ न केही छ, यो नै हो। बिजनेस डाउन होला कि भनेर राति निन्द्रा लागेको हुँदैन, त्यसले पनि डिप्रेसन हुन्छ।
हजुर हजुर
हो, यस्तो कुरा बुझ्नुपर्छ क्या। हामीलाई त कति आनन्द छ, न कसैले मार्ला भन्ने पिर, न कसैलाई कुनै बडीगार्ड चाहिन्छ, न अहिले यहाँ दिदीले आफ्नो परिश्रम गरेको छ होइन, हो कि दिदी?
हजुर हो नि।
ल भन्नु त, आफ्नो मेहनत अनुसारले उहाँले खान्छ, न उहाँलाई कुनै बिजनेस चलाउनु पारेको छैन, कुनै यो चलायो यही ल, यसमा कुनै
आफ्नो दुःख गरेर
हो।
उ छ अब होइन। अब हुन त यसको मतलब यो होइन कि अम्बानी जस्तो मान्छे, अब हाम्रा के अरे विनोद चौधरी जस्तो मान्छे पनि चाहिन्छ, नचाहिने होइन। तर उनीहरूलाई के हुन्छ, हामीलाई भन्दा बढी तनाव हुन्छ।
हजुर।
बरु हामीलाई अरूको ढाँटेर नखाऊँ, अरूको छलेर नखाऊँ भनेर खोले खाए पनि हामी सुखले खान्छौँ। उनीहरू के हुन्छ, डाइनिङ टेबल सजाएर पुरा ओहो टेबल पोस्ट राखेर पुरा यहाँ फोहोर हुन्छ भनेर न्याप्किन राखेर खान्छ।
हजुर
ओहो त्यो खाना खान्जेल पनि मेरो बिजनेसमा यसले कसैले खुट्टा तान्देला कि होइन, कसैले घोटाला गरिदिएर मेरो बिजनेस डाउन गरिदेला कि, यस्तो सोच हुन्छ। हामीलाई त्यस्तो छैन के, मन हो सबभन्दा आनन्द।
हजुर।
मन आनन्द तरङ्ग भएर जिउन सिक्यो भने यो सबै संसार आनन्द लाग्छ, डिप्रेसनको कुनै हुनै छैन। अब डिप्रेसनै हुने छौ भने अलि डिस्टर्ब, माइन्ड डिस्टर्ब हुन थाल्यो भने तिम्रो फ्यामिलीसँग एकचोटि घुम्न आऊ, प्राकृतिक ठाउँमा आऊ, हेर, साथीभाइ मिल्ने साथीभाइसँग घुम्न आऊ, हेर हाम्रो संसार कति सुन्दर रहेछ हाम्रो नेपालमा, हाम्रो ठाउँमा भनेर यो बुझ।
मन्दिर।
त्यो भन्न चाहन्छु म अहिलेको युथहरूलाई, युवाहरूलाई। अब बुढापाकाहरूलाई त अब उहाँहरू त आफ्नो कसले घुमाइदेला कसले लगिदेला भन्ने उमेर हुन्छ होइन, उहाँहरूलाई पनि अब कहिलेकाहीँ रहर लाग्छ घुमाइदिनु लगिदिनु, त्यो हो है।
हजुर।
यो त हाम्रै भयो नि।
फाइनली हामी चाहिँ तालबराही मन्दिरको परिक्रमा गर्दैछौँ र हामीले लामो समयदेखि यो डुङ्गामा यात्रा गऱ्यौँ, धेरै टाढादेखि, करिब आधा आधा घन्टा भइसक्यो है। हाम्रो गुरुका मिठा मिठा बाणीहरू पनि हामीले सुन्यौँ र सँगसँगै अब चाहिँ हामी तालबराही मन्दिरतर्फ हाम्रो ध्यान गएको छ।
गुरु प्रसाद यहीँ राखेको छु।
यसरी ब्यालेन्स मिलाउनुपर्छ नि।
अब चाहिँ हामी तालबराही मन्दिरको परिक्रमा गराउँदैछौँ तपाईँहरूलाई होइन। डुङ्गाबाट डुङ्गा हल्लिँदाखेरि चाहिँ मन सिरिङ्ग चाहिँ हुन्छ है। अब हामीलाई पौडी खेल्न पनि त्यति नआउने भएर होला है। यहाँ थुप्रै डुङ्गाहरू चलिरहेको छ, हामी देख्न सक्छौँ।
सुत्दियो त आफै जान छोड्यो क्या त।
हामी चाहिँ तालबराही मन्दिरको परिक्रमा गर्दैछौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै आनन्द महसुस भइरहेको छ।
यो फेरि अर्को हो कि यो लाइट यो खतरा चल्छ यो।
स्पिड होला।
तर धेरै मान्छेलाई धान्न सक्दो रहेछ है यसले, डुङ्गाले त्यत्रो मान्छे धाएको छ।
त्यो हेर न, यसमा त अरू मान्छे चढ्न पाउँदैन होइन कि, हामीले हेर्ने मात्रै भयो नि।
यो त पछि बनाएको होला होइन कि मन्दिर त।
यो त पछि हो, यहाँ त नाग आएर बसेर ओइ ओइ ओइ
पछि
जुन तालबराही मन्दिरको जब भत्किएको थियो त्यस्तो अवस्थामा पनि हाम्रो गुरुले चाहिँ सहयोग गर्नुभएको रहेछ होइन।
ओइ
एउटा यो मन्दिरमा पनि उहाँको टेवा पुगेको रहेछ, हामीले देख्न सक्छौँ। र अब चाहिँ हामी मन्दिरमा आइपुगेका छौँ।
गुरु अब राइट
यहाँ विभिन्न
के